अक्सफोर्ड कलेज गैँडाकोटको बसको ठक्करबाट एकजना साइकल यात्रुको घटनास्थलमै मृत्यु भएको छ र आज भरतपुरमा दिनभर जसो तनावग्रस्त अवस्था सिर्जना भएको थियो। नवलपुरमा रहेको गैँडाकोट स्थित अक्सफोर्ड कलेजको बसको ठक्करबाट चितवनको भरतपुर महानगरपालिका 16 नम्बर विजय बस्तीका एकजना 55 वर्षीय सुकराम महतोलाई ठक्कर दिँदा उनी साइकलमा सवार थिए, उनको घटनास्थलमै मृत्यु भएको छ। अक्सफोर्ड कलेज गैँडाकोटको ना 1 क 4 7494 नम्बरको बसको ठक्करबाट साइकल यात्री सुकराम चौधरीको घटनास्थलमै मृत्यु भएको छ। यसले विभिन्न खालका विभिन्न एङ्गलबाट विभिन्न जिज्ञासाहरू जन्माएको छ। अहिले स्कुल बस, कलेजका बसहरू, स्कुलका बसहरू कति सुरक्षित छन्? त्यहाँ स्थानीयले लगाएको आरोप त अझ के छ भने सवारी चालक जुन स्कुलको बस चलाइरहेका छन्, अक्सफोर्ड कलेजको बस चलाइरहेका सवारी चालक छन्, सवारी चालकले मदिरा सेवन गरेको सम्म आरोपहरू आइरहेको छ। एकदमै स्थिति तनावग्रस्त अवस्थामा थियो। अक्सफोर्ड कलेज गैँडाकोट अत्यन्त ठुलो सुन्दर बिल्डिङ छ, नारायणी नदी किनारको छेउमा छ, तर त्यहाँ चल्ने बसहरू अत्यन्त मिति गुज्रिएका कमसल खालका बसहरू चलाउने, असावधानीपूर्वक तरिकाले बसहरू चलाउने, अनियन्त्रित तरिकाले चलाउने, सस्ता र कमसल बसहरू राख्ने, यसले गर्दा विभिन्न खालको समस्याहरू पटक पटक अक्सफोर्ड कलेजको विषयमा यस्ता खालका घटनाहरूसँग जोडिरहेको छ। यसले थोरै त्यतातिर पनि सडक सुरक्षा, भोलि बाबु नानीहरू बोकेर हिँडिरहेको गाडी छ, त्यो गाडी नै असुरक्षित छ भने त्यहाँ चढ्ने, त्यहाँ पढ्न जाने आउने बालबालिकाहरू, विद्यार्थीहरूको अवस्था के हुन्छ? उनीहरू सुरक्षित हुन्छन् त? प्रश्न जन्मिएको छ। सचेत हुनु जरुरी छ।